नमस्ते, तपाईहरुलाई खरसाङ टाइम्समा फेरि स्वागत गर्दछु र आज चाहिँ एकदमै छोटो अनि चारवटा इन्फर्मेसन लिएर उपस्थित भइसकेको छु। तपाईहरु यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्स्क्राइब गरिदिनुहोस् र अब न्युजहरू एकदमै छोटो तरिकाले तपाईहरुसँग सेयर गर्न चाहन्छु। र पहिलो न्युज चाहिँ रहेको छ 29 जनवरीको दिन चाहिँ मन्जु पार्क मिरिकमा चाहिँ स्वर्गीय सुभाष घिसिङज्यूको चाहिँ समाधि अनावरण गर्ने कार्यक्रम रहेको छ र यस कार्यक्रमलाई लिएर चाहिँ जीएनएलएफ पार्टी एकदमै उत्साहित भइरहेको छ र उहाँहरूले सम्पूर्णलाई त्यहाँनिर उपस्थित भएर यो एकदमै राम्रो कार्यक्रममा समावेश भइदिने अनुरोध पनि गर्नुभएको छ र उहाँहरूले धेरै नेताहरूलाई चाहिँ यस कार्यक्रममा उपस्थितिको लागि निम्तो पनि गर्नुभएको छ। र अब दोस्रो खबर, आज मिरिक महोत्सवमा म्याराथन दौड देखियो र यही म्याराथन दौडमा चाहिँ हाम्रो क्षेत्रको एकदमै सानो सानो नानीहरू पनि म्याराथनमा पार्टिसिपेट गरेको देखियो र यो नानीहरू चाहिँ भविष्यको एकदमै उज्जवल रनरहरू हुनसक्छ र अहिले यस्तो सानै उमेरदेखि चाहिँ उहाँहरूले यति मोटिभेटेड भएर रनिङमा भाग लिएको देख्दाखेरि चाहिँ सबैजना एकदमै हर्षोल्लासित भएको छ। र यो मिरिकमा मात्रै नभएर खरसाङमा पनि जुन चाहिँ थर्ड डेमा म्याराथन रन भएको थियो त्यसमा पनि हामीले सानो सानो नानीहरूले पनि म्याराथनमा पार्टिसिपेट गरेको देख्यौँ र यसले के बुझाउँछ भन्दाखेरि हाम्रो आउने जेनेरेसनहरू पनि म्याराथनमा एकदमै इन्ट्रेस्टेड भएको देखाउँछ। यो एकदमै राम्रो कुरो हो। र अब थर्ड इन्फर्मेसन चाहिँ हिजो 26 जनवरी मनाउँदै गर्दाखेरि धेरै ठाउँमा 26 जनवरी एकदमै भव्य तरिकाले मनायो, तर सामसिङ क्षेत्रमा भने जन राईको अगुवाईमा चाहिँ पुल निर्माण कार्य जारी भइरहेको थियो। अजय एडवर्डले विगत दिनमा यो पुल निर्माण गर्न सहयोग गर्छु भनेको थियो र यसै अनुरूप जन राईको नेतृत्वमा चाहिँ हिजो 26 जनवरीको दिन पनि उहाँहरूले काम गरेको देखियो र यो गाउँलेहरूको श्रमदान अनि अजय एडवर्डको सहयोगले चाहिँ यो पुलको पहिलो स्ल्याब चाहिँ पुरा गरेको छ हिजोको दिनमा र अब आउने दिनमा यो पुल पुरा पनि हुनेछ। र यस्तै गरेर चौथो अनि अन्तिम खबर चाहिँ आज जीटीए चिफ अनित थापाले चाहिँ मिरिकको थेक्छेन गुरु लाखाङ गुम्बामा चाहिँ खेन रेम्पोर्चेबाट चाहिँ आशीर्वाद लिनुभएको छ र उहाँ चाहिँ मिरिक भ्रमणमा हुनुहुन्छ र मिरिकमा गएर चाहिँ खेन रेम्पोर्चेबाट चाहिँ उहाँले आशीर्वाद लिनुभएको छ। र योहरू चाहिँ थियो चारवटा इन्फर्मेसन आजको लागि। आज छोटो इन्फर्मेसन तपाईहरुको लागि मन पर्यो भने हाम्रो च्यानललाई सेयर गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। आजलाई छुट्टिन चाहन्छु। Thank you so much.